साम्राज्यहरू आखिर बन्छन् कसरी? इतिहास पल्टाएर हेर्ने हो भने यो खासै शान्तिपूर्ण प्रक्रिया त पक्कै होइन, बरु यो त महत्वाकांक्षा, रणनीति अनि कहिलेकाहीँ अलिक क्रूरताकै उपज हो। आज हामी यस्तै एउटा कथा खोतल्दैछौँ, हिमालयको काखमा कोरिएको साम्राज्यको कथा, जसले हो आधुनिक नेपाललाई नै जन्म दियो।
त्यसो भए आजको हाम्रो मुख्य प्रश्न यही हो, हिमालयको मुटुमा छरिएर रहेका आपसमा लडिरहेका 60 भन्दा बढी राज्यहरूबाट एउटा सिङ्गो राष्ट्र आखिर कसरी बन्यो? आउनुहोस्, यही प्रश्नको जवाफ खोज्दै एउटा सानो पहाडी राज्यको त्यो अविश्वसनीय यात्रालाई नजिकबाट निहालौं, जसले इतिहासको धारा नै बदलिदियो।
अब यो महान यात्रा सुरु गर्नु अघि त्यो समयको राजनीतिक अवस्था कस्तो थियो त्यो बुझ्न जरुरी छ। एकछिन कल्पना गरौँ त, आजको नेपाल त्यो बेला कस्तो देखिन्थ्यो होला। एउटा यस्तो भूमि जुन दर्जनौं साना साना राज्यहरूमा टुक्रिएको थियो र ती सबै युद्ध र षड्यन्त्रमा फसेका थिए।
हो, 22 र 24 राज्यहरू त्यही अराजकताका प्रतीक थिए। 22 र 24 राज्यहरूका यी समूहहरूमा हरेक शासकले आफ्नो छिमेकीलाई नै सबैभन्दा ठूलो शत्रु ठान्थे। अवस्था यस्तो थियो कि त्यहाँ एकताको कल्पना गर्नु पनि लगभग असम्भव जस्तै थियो।
साँच्चै 60 भन्दा पनि बढी। एकछिन सोच्नुहोस् त, 60वटा छुट्टा छुट्टै स्वतन्त्र रजौटाहरू। यो संख्याले मात्रै पनि अनुमान लगाउन सकिन्छ कि त्यो एकीकरणको चुनौती कति कति विशाल थियो होला। तर भनिन्छ नि, हरेक अराजकताले परिवर्तनको नायक जन्माउँछ। यहाँ त्यो नायक थियो गोर्खा, एउटा सानो तर असाध्य महत्वाकांक्षी राज्य र त्यसका दूरदर्शी राजा पृथ्वी नारायण शाह, जसले एउटा असम्भव सपना देखेका थिए, यी टुक्राहरूलाई जोडेर एउटा विशाल राष्ट्र बनाउने।
त्यसो भए गोर्खाको सफलताको रहस्य के थियो त? यो केवल सैन्य शक्ति मात्रै थिएन। उनीहरूसँग एउटा गुप्त हतियार थियो, विजयकै लागि बनाइएको एउटा सुविचारित रणनीतिक खाका।
यहाँनिर एउटा स्वाभाविक प्रश्न उठ्छ, एउटा यति सानो राज्यले आफ्ना शक्तिशाली छिमेकीहरूलाई कसरी जित्न सक्यो होला? आखिर के थियो उनीहरूको सफलताको रहस्य? रहस्य लुकेको थियो प्राचीन ज्ञानमा, कौटिल्यको मण्डल सिद्धान्त। यसको अवधारणा एकदमै सरल तर शक्तिशाली छ। आफ्नो छिमेकी सधैँ खतरा हो, त्यसैले छिमेकीको छिमेकीसँग चाहिँ मित्रता गाँस्नुपर्छ। यही सिद्धान्तले पृथ्वी नारायण शाहलाई आफ्नो कूटनीतिक र सैन्य चालहरूको लागि एउटा स्पष्ट नक्सा दियो।
अनि यो सिद्धान्तलाई कार्यान्वयन गर्न चारवटा उपायहरू अपनाइयो। साम अर्थात् शान्तिपूर्ण वार्ता गर्ने, दाम अर्थात् उपहार वा घुस दिएर आफ्नो पक्षमा पार्ने, दण्ड अर्थात् सैन्य बलको प्रयोग गर्ने र भेद अर्थात् शत्रुहरूमा फुट ल्याइदिने। हो, यी चारवटै हतियारको सही समयमा सही प्रयोग नै गोर्खाली सफलताको मुख्य आधार बन्यो। ल, सिद्धान्त त बन्यो, तर यसलाई व्यवहारमा कसरी उतारियो? अब सुरु हुन्छ यो कथाको सबैभन्दा रोमाञ्चक अध्याय, साम्राज्य निर्माणको वास्तविक अभियान।
यो टाइमलाइन हेर्दा गोर्खाली विजयको तीव्र गति र विशालता प्रष्ट देखिन्छ। सन् 1744मा नुवाकोट विजयबाट सुरु भएको यो अभियानले केही दशकभित्रै काठमाडौँ उपत्यका, गढवाल हुँदै 1809सम्ममा त काङ्गडाको किल्लासम्म आफ्नो झण्डा गाडिसकेको थियो। यो साँच्चै एउटा नरोकिने विजय यात्रा जस्तै थियो।
पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सतलज नदीसम्म यो नयाँ गोर्खाली साम्राज्य लगभग 2000 किलोमिटर लामो थियो। सोच्नुहोस् त, आधा शताब्दीभन्दा कम समयमा एउटा सानो पहाडी राज्यले हिमालयमा एउटा विशाल साम्राज्य खडा गरेको थियो।
तर प्रश्न उठ्छ, यति ठूलो साम्राज्यलाई आखिर केले जोडेर राख्यो त? हो, यहीँनिर गोर्खालीहरूको सबैभन्दा ठूलो राजनीतिक आविष्कार देखिन्छ। उनीहरूले एउटा नयाँ अवधारणा ल्याए, ढुङ्गो अर्थात् राज्यप्रतिको निष्ठा। यसको मतलब अब वफादारी कुनै राजा वा व्यक्तिका लागि होइन, सिधै राष्ट्रका लागि हुने भयो। र यही एउटा विचारले गर्दा राजाहरू फेरिँदा पनि साम्राज्य टुट्नबाट जोगियो, जुन कुरा पहिले त लगभग असम्भव नै मानिन्थ्यो।
तर कुनै पनि साम्राज्यको यात्रा सधैँ सहज हुँदैन। विजयपछि साम्राज्यलाई कायम राख्ने चुनौतीहरू देखा पर्न थाले। अब यो गौरवशाली विजयको कथा सङ्कटको समयमा प्रवेश गर्दैछ।
यो तुलनाले दुई युगबीचको भिन्नता छर्लङ्ग पार्छ। जहाँ एकीकरणको युग रणनीतिक स्पष्टता र अनुशासनले भरिएको थियो, त्यसपछिको सङ्कटको समय, विशेष गरी राजा रणबहादुर शाहको शासनकाल, राजनीतिक उथलपुथल र गुटबन्दीले ग्रस्त थियो।
यो उद्धरणले त्यो समयको अस्थिरता र भनौँ न पागलपनलाई नै देखाउँछ। आफ्नी रानीको मृत्युपछि राजा रणबहादुर शाहले गरेको यस्तो क्रूर व्यवहारले साम्राज्यको जग नै हल्लाइदिएको थियो। यस्तै आन्तरिक कलहले नै साम्राज्यलाई भित्रभित्रै कमजोर बनाउँदै लगेको थियो।
र अब यो कथाको अन्तिम अध्याय। हरेक विस्तारको एउटा सीमा हुन्छ। गोर्खाली साम्राज्यको सीमा चाहिँ कहाँ र कसरी निर्धारण भयो त? हो, हरेक विस्तारको एक सीमा हुन्छ। गोर्खालीहरूको सीमा तब निर्धारण भयो जब उनीहरूको महत्वाकांक्षा दक्षिणमा फैलिरहेको अर्को विशाल शक्तिसँग ठोक्किन पुग्यो, ब्रिटिस इस्ट इन्डिया कम्पनी। अब हिमालयमा दुईवटा साम्राज्य अटाउन सक्ने ठाउँ थिएन।
त्यसपछि भएको अंग्रेज नेपाल युद्धले गोर्खाली विस्तारलाई पूर्ण विराम लगाइदियो। सुगौली सन्धि भयो, जसले नेपालको वर्तमान सिमाना निर्धारण गर्यो। त्यो विशाल साम्राज्यको सपना त समाप्त भयो, तर एउटा आधुनिक नेपाल राष्ट्रको जन्म चाहिँ भयो।
आज हामीले चर्चा गरेको यो अविश्वसनीय कथा महेशी रेग्मी जस्ता इतिहासकारहरूको गहन अनुसन्धानको परिणाम हो। उहाँहरूका यस्तै कृतिहरूले नै हामीलाई इतिहासका यी जटिल पानाहरू पल्टाउने अवसर दिएका छन्।
र अन्त्यमा एउटा विचार गर्नुपर्ने प्रश्न छोडेर जाउँ। के गोर्खाली अभियान टुक्रिएका राज्यहरूलाई जोड्ने एक महान कार्य थियो वा यो केवल एउटा क्रूर विजय अभियान मात्रै थियो? सायद यसको जवाफ दुवै हो। गोर्खाली विरासतको यही द्वैध प्रकृति आज पनि छलफलको विषय बनेको छ।